गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ जहिले खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन।
भत्किन्छ, टोटलै भत्किन्छ, सबै भत्किन्छ, केही पनि रहँदैन, खाली नै हुन्छ।
खाली नै हुन्छ सर।
मन्त्रालयसँग सम्बन्धित त हाम्रो चाहिँ सचिवालयले भए होला, हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो सुदीप ढकालजी स्वयं यहीँ हुनुहुन्छ। र बाँकी कुरा चाहिँ मलाई त्यही किसिमको आदेश आयो, त्यही अनुसार चाहिँ मैले भत्काउँदैछु।
यो पूर्ण रूपमा संरचना भत्किन्छ सर?
भत्किन्छ, टोटलै भत्किन्छ,
यो देखिएको जति नै संरचना
सबै भत्किन्छ, केही पनि रहँदैन, खाली नै हुन्छ।
खाली नै हुन्छ सर।
धन्यवाद।
अब यसरी तपाईँको पैसा नतिरेर यत्रो कतिका वर्षदेखि तपाईँको दादागिरी देखाउँदै, जनतालाई दुःख दिँदै, राज्यको पैसा दोहन गर्दै होइन, यसरी गर्दै आफ्नो दादागिरीमा बसेको ठाउँमा आएको यो जेनजीको मन्त्रीको स्पिरिटको यो भनौँ सफलता हो।
हजुर,
हाम्रो स्पिरिट यस्तो हो।
यसरी हजुर, यो स्पिरिट त हो, यद्यपि कतिपयले स्टन्ट भन्लान् क्या यसलाई।
स्टन्ट भन्दाखेरि तपाईँको यो कब्जा गरेर बस्ने मान्छे चाहिँ स्टन्ट हो नि त। पैसा नतिर्ने मान्छेले चाहिँ स्टन्ट गरिरहेको हो। मेरो शक्ति छ, मेरो पावर छ, मेरो पछाडि मेरो के भन्छ तपाईँको कार्यकर्ता छ होइन।
हजुर,
यसको आधारमा तपाईँको त्यसलाई चाहिँ स्टन्ट भनिन्छ नि त। यो त तपाईँको न्याय दिएको भनेर भनिन्छ, राज्यलाई न्याय दिएको भनेर भनिन्छ।
जुन खेलकुद मन्त्रालय अन्तर्गत पर्यो, युवा मन्त्री जो हुनुहुन्छ बब्लु गुप्ता लगायत जेनजी मन्त्रीको यो खालको जुन किसिमको काम हो, स्पिरिट हो भन्नुभयो नि, त्यस्तै अहिलेको अन्तरिम सरकारको सबै मन्त्रीको यस्तै स्पिरिट छ कि छैन
हजुर हजुर हजुर, सबै मन्त्रीको छ, गृहमन्त्रीको बाहेक।
है?
गृहमन्त्रीको स्पिरिटै छैन। गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ जहिले खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन। हामी तपाईँको पछाडि छौँ भनेर भन्छौँ।
जस्तो गृहमन्त्रीले यहाँ खटाउने भनेको त प्रहरी हो, उहाँले खटाएर साथ दिँदै हुनुहुन्छ फेरि।
साथ भर्खरै दिनुभएको हो, अहिले चाहिँ साथ दिनुभएको छैन।
हजुर
सबै कुराहरूमा भनौँ न, अरू कुराहरूमा पनि तपाईँको साथ दिनु पऱ्यो नि त।
हजुर
यो मात्र भत्काउनुलाई मात्र होइन, बनाउनुलाई पनि साथ दिनु पऱ्यो होइन।
हजुर
अब यो त तपाईँको अब एउटा पब्लिकलाई, एउटा सरकारलाई न्याय दिएको कुरा भयो यो त होइन।
हजुर
अब यसो पैसा नतिरेर दादागिरी देखाएर नेपाल सरकारको जग्गा कब्जा गरेर यत्रो वर्षदेखि होइन यो गरिरहेको मान्छेलाई आज तपाईँको होइन उहाँको डाङडुङ पारेर यसरी भत्किँदाखेरि उहाँले जे होस् उहाँलाई खुसी नै लागेको होला सायद, आज राज्यले न्याय पायो भन्दाखेरि चाहिँ।
हो हजुर हजुर
गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन।
हजुर
अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिनु सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
हजुर, के भन्नुहुन्छ?
यो स्पिरिट हरेक मन्त्रालयमा आवश्यकता छ भन्नै पर्दाखेरि। तपाईँको स्वास्थ्य क्षेत्रमा त्यस्तै भ्रष्टाचार भएको छ मान्छेको होइन, मान्छेको तपाईँको रगतमा तपाईँको रगत र लासमाथि पैसा होइन, पैसा देख्ने मान्छेहरूले राज गरेको देश हो हाम्रो होइन। त्यही अनुसारमा तपाईँको अब शिक्षामा भनौँ राजनीतिकरण गरेर हाम्रो भविष्यमाथि खेलवाड गरेको कुराहरू भयो होइन। अब बाटोमा भनौँ तपाईँको लिपोत गरेर छोड्ने कुराहरू भयो, जहिले पनि जनताहरू खाल्टोमा जाने होइन, खाल्टोमा पस्ने, कति त्यो बाटो बिग्रेर तपाईँको एक्सिडेन्ट हुने, त्यो कमला पुलको हालत हेर्नुहोस् तपाईँको त्यहाँ कति बिजोग छ होइन। यही कुरामा चाहिँ तपाईँको अब मेरो विचारमा त्यही हो, सबैजना मिलेर चाहिँ अब यसमा पहिला जस्तो नभएर अहिले नयाँ स्पिरिटमा काम गर्दा चाहिँ राम्रो हुन्छ।
हाम्रो चाहिँ सचिवालयले भयो होला, हाम्रो यहीँ हुनुहुन्छ हाम्रो सचिव ढकालजी स्वयं यहीँ हुनुहुन्छ। र बाँकी कुरा चाहिँ मलाई त्यही किसिमको आदेश आयो, त्यही अनुसारले मैले भत्काउन
यो पूर्ण रूपमा संरचना भत्किन्छ।
भत्किन्छ, तुरन्तै भत्किन्छ,
यो देखिएको जति नै संरचना
सबै भत्किन्छ, केही पनि रहन्न, खाली नै हुन्छ।
खाली नै हुन्छ।
धन्यवाद।
हेलो, भिड आइरहेको छ, हेर त, आइसक्यो, हेर्न हेर्न आइसक्यो, प्रेस गर्ने आइसक्यो। ल आयो आयो। ओहो भाइ, आयो आयो आयो, कमल